मेरो एउटा राइड प्लान हुँदैछ, म त्यो राइड सकेर मात्र आउँछु।
इग्नोर ठिक छ त। ओ my God, मैले इग्नोर गरेको नि सबै कुरा राम्रो लाग्छ भाइ, बट तिम्रो मम्मीले सुर्ती खानु भएको मन परेन अरे। होइन।
त्यो त आफ्नो आफ्नो चोइस हो नि, खाने हो, खाने हो।
हो। मान्छे भएपछि एउटा एउटा नसा, एउटा एउटा लतमा लाग्नुपर्छ अरे। जस्तै म चियाको लत छ होइन मलाई।
नशा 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 छाएगा, मजा बडा मजा आएगा।
त्यस्तो हो। आमा कुन तामाङ हो भाइ भन्छ मम्मी डिमडुङ डिम।
अरे
साँच्ची भन न हौ, कहिले आउने हौ तिमी त यसलाई म त मारिदिन्छु यसलाई हौ।
मलाई टाइम लाग्छ, म राइट नसकिकन आउन सक्दिनँ साथी, सरी। किनभने राइट भन्दा अगाडि त्यता आयो भने मलाई रस हुन्छ क्या,
कता जानु आँटेको र काठमाडौँ?
त्यो भन्न मिल्दैन अहिले नै, यहाँ समाजले सुन्ने गरी भन्न मिल्दैन।
बुझिसकेँ मैले।
ओइ साथी सुन्न, मलाई त आजकल कस्तो चित्त दुखिरहन्छ अनि के गर्ने होला। मलाई त कस्तो सबैले, एकजनाले होइन दुईजनाले होइन, जसलाई र आफ्नो सोचो, उनीहरूले मलाई कति चित्त दुखाउँछ, किन यस्तो गर्यो
नवीन, म त हाँस अब म त हाँसी मात्र दिन्छु।
भाइ, अरे
अब त म त हाँस्छु नै मात्र नि साथी, हाँस्छु नै मात्र,
होइन नि।
हाँस्छु नै मात्र।
हाँस्ने।
तर बेहोरा चाहिँ साह्रै मेरो अगाडि
कुन या ल यो खाऊ।
फेरि त भन्यौ मलाई।
यसको त्यो कसले चित्त एकचोटि हो यो त मलाई भनेको हेर है, चित्त दुखाउने मान्छेलाई नै कट्टा हान्देऊ न, यत्रो गीत आएको छ।
सुन न, यस्तो हो क्या, फेरि यसमा पनि कमजोर चाहिँ मेरै छ क्या। एक्सपेक्टेसन क्या, हाई एक्सपेक्टेसन राख्नाले मेरो यो हालत हुन्छ क्या, बुझेनौ? आशा गर्ने बानीले मान्छेको पाप हुँदो रहेछ भन्ने मैले बुझिसकेँ। त्यही भएर अबदेखि म कसैसँग केही पनि एक्सपेक्टेसन राख्दिनँ, इभन तिमीहरूसँग पनि।
आज आएर यस्तो भन्यो ठिकै छ, यो स्वार्थी दुनियाँमा स्वार्थी मान्छे साथी भेटिँदो रहेछ।
मैले पनि कुनै दिन तिमीहरूसँग एक्सपेक्ट राखौँला रे, अनि तिमीहरूले मेरो एक्सपेक्टेसनको धजिया उडाउला रे, चित्त त तिमीहरूसँग पनि दुख्छ नि त मलाई।
के छ दाइ?
उडाउँदिन भाइ साथी, हेर हामीलाई के भन्दै हुन्छ।
के छ भाइ, के छ भाइ? अनि तिम्रो एक्सपेक्टेसन मैले कहिले चाहिँ टुक्राएको छु? तिमीले भनेको मैले कहिले मानेको छुइनँ, लु भन यहाँ।
तिमी त साथी हो, मानिहाल्छौ नि। तिमी त मेरो होइनलाई त हो भन्छौ।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
त्यो विजय अभिजय समथिङ खैकोहरू जस्तो चाहिँ भन्दिनँ म। मेरो मम्मी डिमडुङ डिमडुङ तामाङ हो, डिमडुङ।
डिमडुङ डिमडुङ, मेरो बाले डिमडुङ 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 करता।
भोटेको छोरा
होइन हौ, फेरि डिमडुङ तामाङ चाहिँ कुन तामाङमा पर्छ हौ केशव दा?
के छ मरिला जिन्दगीको यात्रा।
बेबो कति बेबो कति बोलेको अभि यो बेबोको त नि मुख बन्द गरिदियो भने पनि मुनिबाट बोल्छ प्वाक प्वाक गर्दै।
हो।
प्लिज ल साथी, मलाई तिमी भन है, मलाई त नभन है, मलाई चित्त दुखिसक्यो नि अहिले, म फेरि अहिले भागिदिन्छु लाइभबाट फेरि।
ओइ होइन, यसको उसले उसको कानमा त ग्यास्ट्रिक भएको छ है क्या हो? अघिदेखि म तिमी तिमी भनिरहेको छु कि त नभन त नभन मात्र भन्छ त। उपचार गरिदेऊ त ग्यास्ट्रिकको, कानमा ग्यास्ट्रिक भएछ।
ए ल।
मैले राम्रो गीत गाउँछ भनेर कहाँ सुन्नुभयो? त्यो भन्ने मान्छेको त राम्रै अब व्यवस्था गर्न पर्ने जस्तो छ।
उसले होइन, उसको बुढाले चाहिँ राम्रो गीत गाउनुहुन्छ।
मैले राम्रो गीत गाउँछु भनेर सुनाउने मान्छेले पक्कै पनि मसँग आरिस गरेर सुनाएको हुनपर्छ दाजु यार, आउँदैन नि मलाई।
होइन, उसको बुढाले चाहिँ राम्रो गीत गाउनुहुन्छ क्या।
तपाईँ योगराजसँग बोल्नुहुन्छ अरे?
बेबो दिदी बिग फ्यान, यसो यता सुनिदिउँ न।
बोल्छु, दिनकै बोल्छु भिडियो कलमा, मलाई दिनकै भिडियो कल गर्छ मेरो साथीले, मेरो बेस्ट फ्रेन्ड हो।
यहाँ ऐ सुन अरे क्या, सुन अरे, यहाँ बोल्दैछ ऊ। यता मेरो गेस्टको भाइ बोल्दैछ क्या।
बेबो दिदी Big fan,
के भयो? Thank you so much Ajay भाइ।
thank you so much मात्र भाइलाई।
सन्चै छु म। के अब चुम्मै दिनु त तिमीलाई?
त्यस्तो भन्न खोजा होइन हौ दिदी, हेत्तेरिका।
आयो।
कसम कसम होइन बेबो दिदी, बेबो दिदी तपाईँलाई होइन नराम्रो त्यो न यो कुरा होइन नराम्रो चाहिँ नलिनु होला कसम। तपाईँ र मेरो हिसाबको चाहिँ बोली चाहिँ यस्तै सेम जस्तै रहेछ कि। कस्तो भन्दा अब कसैले केही भन्यो भने त्यति मात्र भन्दा के मैले चाटिहालौँ भन्ने हिसाबको बानी के।
हो त नि, अनि के चाहिँ गर्दिन पर्छ ढोग्नु?
त्यस्तो नभन्नु न प्रेमिकाजी।
तर कसम बेबुदी तपाईँसँग भेट्न मन छ हौ।
ओइ गाह्रो छ अरे।
तपाईँ केटिएम आउँदाखेरि यसो।
ओए त्यताको भिसी त यता सरेर आएछ।
बिचरा अघि कति हो भन्दै थियो नि त रेट, अनि अघि कति भनेको होइन?
म त तिम्रो मम्मीलाई भनिदिन्छु गएर भिसी भन्दै आयो भने मेरोमा।
ल भनिदेऊ। ओ इक्जाम दिन चाहिँ यता पठाऊ है, इन्टरभ्यू दिदीले लिनुहुन्छ।
अब योगराज 4-5 महिनापछि आउँछ, अनि त्यसपछि मेरो भ्लगमा पनि आउँछ।
ए विदेशबाट आउँदै हुनुहुन्छ दाइ?
केशु दाइ,
त्यसको अब 2 वर्ष कम्प्लिट हुन लाग्यो, अनि 2 वर्ष सकेपछि आउँछ।
केशु दाइ,
हजुर भन न।
तपाईँको के भन्छ कलेक्सनमा त्यो म अहिले एउटा भिडियो पठाइदिन्छु पाइटको होइन, त्यस्तो छ कि छैन यसो हेरेर भनिदिनु ल।
ल welcome Ayush.
दिदी।
के छ खबर आयुष, सन्चै छौ?
ओ सिस्टर, वाट्सअप।
आयुष कहाँ गयो तिमी?
भाइ के को कलेक्सन अरे?
लुगाको अरे हौ।
ए साँच्ची तिमी काम गर्दैछौ, लुगा बेच्दैछौ कि छैन?
लुगाको कलेक्सन।
को उयोले केशवले
म लुगा
अँ केशवले।
बेच्दैछु अनलाइन।
पसलैमा त छ त।
त्यही त पसलै खोलेको होइन उसले कि के?
अझै भाइले यसरी बस्दा त रेबिसा जस्तो देख्छु त।
को जस्तो?
ओए बेबो यो के अरे नबिनेलाई हान न हौ, हान त्यहाँ त्यहीँ छौ त।
को जस्तो भन्नुभयो?
पसल खोलेको भन्दैछ। हाम्रो प्लान अस्ति के भएको त सुनेन है के, हानिदेऊ न हौ।
अन्त कस्तो नबुझ्ने क्या यो।
आउनु मलाई हान्नु, आउनु आउनु हान्नु आऊ यस्तो अरे।
के भन्नु हौ ठकुरी डन, के भन्नु तिमीलाई? हेलो छ्याङछुङ छ्याङछुङ नाम भएको केटी
आमा छोराले कुन सनस्क्रिन लगाउनुहुन्छ है भनिदिनु पर्यो अरे। साँच्चै मैले हाम्रो
वाउ।
तर होइन अरू कुरा चाहिँ थाहा भएन बेबु दिदी, तपाईँ के भन्छ केटिएम
आमा छोराको सनस्क्रिन भाइरल हो।
हाम्रोमा बसेर रुबी आएको थिएँ नि, अब हामी फेरि आउँछौँ रुबी भ्याली।
आउँदा चाहिँ प्लिज भन्नु पर्यो।
काठमाडौँ आउँदा त यो त नि भात खानु पनि भ्याउँदैन बेबो, यति धेरै बिजी हुन्छ बिचरा, माया लाग्छ मलाई उसलाई देखेर।
No good.
घरमा हुँदा त भात खानु पाउँदैन, दुईटा फोन छ कि दुईटा फोनमा भ्याइ नभए एउटामा फोन आउँछ फेरि अर्कोमा टुडुरुङटुङ टुडुरुङटुङ फोन आउँछ, म छक्क पर्छु। आउनु पनि पर्छ।
बिचरा दिदी बाइक त चलाउन भ्याउनुहुन्न। यस्तो अरे अब चाहिँ।
एकजना असिस्टेन्ट राख्नुपर्छ होला।
हुन्छ,
अँ।
ओए त्यो लुगा त राम राम छोरा थिएन त।
तर होइन,
लुगा।
त्यो
तर केशव दाइ तपाईँले अस्ति केटिएम आउँदाखेरि तपाईँले मलाई मेसेज गर्नुभयो के तपाईँले?
बाबा रे बाबा।
तिमी थिएनौ नि त काठमाडौँमा। उयो के अरे यो बेबोको लुगा त थोरा थिएन गाइज, 50-60 रुपियाँमा सेल हान्ने पनि हुन्छ त्यो थ्रिपमा। हाफ प्यान्टहरू कुन कुनहरू नलाउनु।
धोक्रोमा धुनु भयो दिदी लुगा? धोक्रोमा हाल्दै हुन्थ्यो त।
घाम लागेको छ र।
ओए हाम्रोतिर त केपी ओली हालेको साँच्ची नै 2 दिन झन् घामै छैन।
ए बिचरा केपी ओलीले हो कि उयो गोला बारुद झार्न लाग्यो कि के हो?
जब आप शिद्दत से चाहो तो आपको कायनात भी साथ देता है भन्दै थियो केपी ओली बालाई त यो पुरा ब्रह्माण्डले साथ दियो नि त।
Thank you KP, welcome. बिचरा फेरि हाम्रो नेपालीको मन चाहिँ कटक्क खाने है, खोइ कहिले बाई केपी बा भनेको थियो, कस्तो माया लाग्दो बाई भनेको थियो। उयो ओइ त्यो कान काट्छु भन्ने दिदी थियो नि के बराल,
अँ।
त्यो दिदी अस्ति टिकटक लाइभमा त मलाई त फलो गरेको रहेछ भाइ, फलो ब्याकको अप्सन आइरहेको थियो।
मलाई नि फलो गरे किन गरे होला?
राम।
खै मलाई त फलो गरेको रहेछ अस्ति देखेको, मलाई त फलो
हिजो ट्याक्क त्यो
अनि त्यो आन्टी।
गरेको।
दिदीको भिडियो आयो है, अनि भिडियो आयो नि अरू चाहिँ भिडियो के हालेको रहेछ, प्रोफाइल छिरेको त मलाई नि फलो गरेर रहेछ।
एकजनाको बिगेस्ट फ्यान होला ल।
मैले नि प्रोफाइल भिजिट गरेको फलो गरेको थियो मलाई।
अनि
ओइ बिचरालाई त बाहिर हिँड्नु पनि नदिएको, अति गरे है मान्छेहरूले छेकेर बिचरालाई त, अनि पुलिसहरू भेला भएर भेनमा खाँदखुद बनाएर लिएर भगाइदिएछ। अनि काट्नै पर्छ कान,
ए अनि कान काटेछ?
अब के गर्नु त? अब कान काटेर सुन दिन्छु भनेपछि।
कान काट्नै पर्छ काट्नै पर्छ भनेर। हेलो रोहितजी, welcome.
किन भन्नु त है त्यस्तो कान काट्छु, एउटाले इलाम छोड्छु भन्दै थियो,
जोस जोस जोसमा हुन्छ नि त त्यस्तो।
इलाम होइन नेपाल छोड्छु भनेको छ
एउटाले नेपाल छोड्छु भन्दै थियो, एउटाले हगेको खान्छु भन्दै थियो।
एउटाले।
कान त काट्नु पर्छ नि अरे।
यस्तो हो।
उनीहरूको इच्छा हो क्या, काटुन नकाटुन जे जे गरून् गरून्, छोडिदेऊ क्या, हामी अर्काको कुरा नगरौँ क्या। यहाँ आफ्नै जिन्दगी अल्झेर बसेको बेलामा के अर्काको जिन्दगी सुल्झाउनु हौ।
तिम्रो नङ देखाउ त साथी।
कस्तो हो भन्दा उनीहरूले
अर्को।
यता सुनौँ न।
ओ ओ ओ।
एउटा होइन, सबै नङ छ कि क्या हो, त्यही भएर आज घाम नलागेको होला। त्यो पनि खोल हटाउ त। ए सबै रे, त्यही भएर घाम नलागेको है, नभए उसको कि त काहीँ न काहीँको नङ त उकेकै हुन्छ।
वाह।
भर्खर लगाएको हो नि त हौ, कति दिन त भएको छैन है नवीन?
कुन ठाउँबाट हो बुवाको पछिको छोरा?
दुई दिन भयो, दुई दिन।
म झापाबाट।
भर्खर 2 दिन कि कति दिन भएको, भाँचिन्छ भनेर छोटो छोटो लाएर आएको हो क्या। कस्तो राम्रो छ।
म झापाबाट हो।